र नयाँ पुस्ता जो आएछ, नयाँ पछि न जेनजी भन्ने झन् पछिल्लो पुस्ता समेत अगाडि आएको अवस्थामा उनीहरूलाई नै प्रमोट गर्नु, अगाडि सार्नु उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ सुविचारित धारणा हो। म अब सक्रिय सत्ताको राजनीति गर्दिनँ भन्ने त मैले घोषणा पहिलेदेखि गरेको छु, केही वर्षदेखि पहिलेदेखि नै गर्दै आएको छु। उम्मेदवारीमा त म नउठ्ने नै हो,
त्यति भन्दा भन्दै पनि निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरामा तपाईँ अहिले निश्चित हुनुहुन्न, निश्चय तपाईँले गरिसक्नु भएको छैन।
हुनुपर्छ भनेको छु मैले, नत्र यो लोकतन्त्र धरापमा पर्छ। तर म जुन ठाउँमा रहेँ र अहिले पनि जुन खालका सूचनाहरू विभिन्न ढङ्गले प्राप्त हुन्छन् तिनलाई हेर्दाखेरि चाहिँ ढुक्क भइहाल्न सक्ने अवस्था म अझै देख्दिनँ। मैले संविधान सभाको मिति नै घोषणा गरेको थिएँ, मैले चाहिँ कार्तिक मङ्सिर 7 गते सायद गरेको थिएँ र त्यसपछि मेरो नेतृत्वमा चुनाव हुन नदिनको निम्ति यहाँका दलहरू र बाह्य शक्तिहरू र मेरै आफ्नै पार्टीभित्रका नेताहरू स्वयंले उहाँहरूले दिन चाहनु भएन र त्यहाँ पटक पटक मलाई हटाउने प्रयत्न गरियो। मैले काउन्ट गर्ने चाहिँ 4 पटकसम्म त मलाई एक प्रकारको धम्की जस्तै नै आयो परोक्ष ढङ्गले, नत्र छोड अथवा चाहिँ कु गर्छु भनेर। एकचोटि त मलाई हटाउनकै निम्ति प्रधान सेनापतिलाई बोलाएर नै भनियो। त्यति बेलाका राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँले प्रधान सेनापति गौरव शमशेर राणालाई बोलाउनु भयो र चिफ साहब मैले अब प्रधानमन्त्रीलाई हटाएर अर्को व्यवस्था गर्नुपर्ने हो, तपाईँले साथ दिनु पर्यो भन्नुभएछ।
रामवरण यादव।
होइन, यो त्यो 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 त अन्तिम त्यो चौथो घटना थियो त्यो चाहिँ क्या, यो त पुष्टि भयो कुरा।
नेपालको सरकारलाई निर्वाचन गर्न नदिने कार्यमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बनाउने कार्यमा छिमेकको भारतको सहभागिता थियो।
अनि विभिन्न शक्ति केन्द्रहरू थिए, तिनीहरूले चलखेल गर्थे र नेताहरूलाई पनि कसरी हुन्छ लोकतन्त्र भन्दा पनि आफू कसरी सत्तामा रहने भन्ने लोभ थियो, त्यसमा उनीहरूले खेल्थे। उत्तरतिर चाहिँ पहिलो अर्थतन्त्रको चीन, दक्षिणतिर अब अहिले चौथो अर्थतन्त्र भयो, तेस्रो हुने क्रमको भारत र पश्चिमा शक्ति जसले संसारमा जहाँ पनि जे गर्न सक्छु भन्छ।
चौथो
अस्ति मात्रै भेनेजुएलामा गएर राष्ट्रपतिलाई नै चिनले चाहिँ कुखुराको चल्ला टिपे जस्तो लिएर गयो, त्यो शक्ति पनि आफ्नो यहाँ दाबी गर्छ भने यस्तो भएको बेलामा म गिजे ल्याउन खोजेको छैन।
आकाशको छिमेकले थुतेर लग्यो।
मैले मेरो खालि तपाईँलाई के हो भने यो कुरा बारे सुसूचित हुनुपर्छ, जनस्तर समेत जनता समेत सूचित हुनुपर्छ।
बालेन्द्र शाह चाहिँ अलिकति बिचमा जस्तो लाग्यो भन्नुभयो, त्यो भनेको के हो अलिकति बुझाइदिनुहोस् न।
बालेन्द्र शाहजीको नि एउटा उहाँले प्रश्न के भन्नुभयो भने यो हाम्रो जुन संविधान छ नि त्यो विषयमा नि उहाँहरूको अलि अस्पष्ट जस्तो मलाई लाग्थ्यो, उहाँ आफैले प्रश्न पार्नुभयो। यो संविधानको मूलभूत प्रस्ताव भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यसमा म पुरै प्रतिबद्ध छु, यो राम्रो कुरा छन्, यसमा टेक्नुपर्छ भन्नुभयो उहाँले। त्यसो भनेपछि उहाँले बढी प्रष्ट हुनुहुँदो रहेछ जस्तो अलि लाग्यो।